यो देशको सर्वोच्च न्यायालयलाई कुन हदसम्म गुमराहमा राख्न सकिने रहेछ भन्ने प्रमाण छताछुल्ल भएको छ। मुलुकको हरेक क्षेत्र ध्वस्त हुँदै जाँदा नेपाली जनताको विश्वास अडिएको न्यायालय पनि राजनीतिक प्रभावमा परेको अनुमान गरिँदै आएको थियो। यो आशंकालाई बल पुग्ने प्रमाण नभेटिए पनि धेरै उदाहरण चर्चामा आइरहँदा नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीको पक्राउ प्रकरणले धेरै कुरा सतहमा आएको छ।
सर्वोच्च अदालतको पत्रको हवाला दिँदै यस्तो बेलामा नाउपा संरक्षक चौधरीलाई पक्राउ गरियो, जतिखेर तत्काल अनेक आशंका र प्रश्न उठे। सर्वोच्च अदालतका श्रीमानहरू नै रणभुल्लमा परेको चौधरीको पक्राउ प्रकरणले मुलुककै राजनीति बुधबार दिनभर तरङ्गित बनायो। कहाँबाट कसरी यो खेल भयो भन्नेमा नेपालको न्याय क्षेत्र नै अनभिज्ञ बनेपछि यो देश कसरी चलिरहेको छ भन्ने पनि छर्लङ्ग भएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपा र जनमत पार्टी बीचको एकता घोषणा सभाको दिन प्राविधिक कार्यालय सभा सुरु हुन समय लाग्यो, तर कार्यक्रम घोषणा सभासम्म पुग्न नपाउँदै रेशम चौधरी पक्राउ परे। उनलाई तत्काल दिल्ली बजार कारागार पुर्याइयो। सर्वोच्चमा विचाराधीन मुद्दामा फैसला कार्यान्वयनको पत्र कसरी काटियो, यो प्रश्नले महान्यायवक्ताको कार्यालय पनि आश्चर्यमा पर्यो। यतिसम्म नाटक भएपछि रहस्य खुल्यो। सर्वोच्च अदालतको मुद्दा तथा ऋण महाशाखाका शाखा अधिकृत महिमान सिंह विष्टले यो सबै खेल खेलेका रहेछन्। विष्ट भावनामा वक्त यो कृत्य भएको खुलेपछि सर्वोच्च अदालतलाई अब नेपाली जनताले कसरी सुन्ने, बुझ्ने र पत्याउने?
जुन यो सर्वोच्च अदालतको जुन प्रशासन हो, एडमिनिस्ट्रेसन हो, त्यो एडमिनिस्ट्रेसनको चाहिँ त्यो अविश्वसनीय देखियो। किनभने त्यो गलत तरिकाले, अनधिकृत तरिकाले त्यो पत्र लेखियो र जसले गर्दाखेरि एउटा सर्वोच्च अदालतको प्रशासनको विश्वसनीयतालाई क्षतिग्रस्त बनायो।
तराई, मधेस र थरुहट क्षेत्रको राजनीतिमा प्रभाव बनाएका चौधरीको नाउपा र मधेसबाट उठेको डाक्टर सीके राउतको नयाँ दलबीच बुधबार एकता घोषणा सभा थियो। एकतापछि यो दल 10 सिटसहित मधेसको सबभन्दा ठुलो दल बन्दै थियो, तर चौधरी पक्राउ परेपछि घोषणा सभा स्थगित गरियो। यो घटनालाई जनमत पार्टीले ठुलै षड्यन्त्र नै ठान्यो। र एकतामा भाँजो हाल्न खोजेको आरोप लगायो।
आज नै पत्र लेखिएको छ हैन सर्वोच्चबाट, यति रफ्तारमा भएको छ नि सर। यो एकदम एकीकरण लक्षित स्पष्ट रूपमा देख्न सकिन्छ। त्यो पनि कार्यकर्ताहरू त्यहाँ जम्मा भएर एकदम उत्साहित भएर झन्डा फहराइरहेका थिए त्यो बेलामा चाहिँ।
नाउपा संरक्षक चौधरीलाई पक्राउ गर्न पठाएको पत्र शङ्काको घेरामा पर्ने बित्तिकै थालिएको छानबिनले शाखा अधिकृत महिमान सिंह विष्टको गल्ती फेला पारेको थियो। यो गल्तीलाई सर्वोच्चले सच्याउँदै सर्वोच्च अदालतबाट चौधरीलाई मुक्त गर्न अर्को पत्र गयो र उनी पक्राउ परेको 4.5 घण्टामा छुटे। योभन्दा ठुलो निर्लज्जता सायद न्यायालयको अर्को भोग्नु नपर्ला। चौधरी पक्राउ परेपछि जनमतले लगाएको षड्यन्त्रको आशंका अन्य धेरैले पनि गरे, तर के एकता घोषणाकै दिन भएको यति ठुलो षड्यन्त्रमा सर्वोच्च अदालतको मुद्दा तथा ऋण महाशाखाका शाखा अधिकृत विष्ट एक्लै होलान् त कि यो सेटिङमा अरू पनि छन्?
कि न्यायाधीशले गर्दै नगरेको फैसला पनि छापसाप लगाएर यो अदालतको फैसला हो भनेर पनि त्यहाँको कर्मचारीहरूले त्यसरी पनि प्रस्तुत गरेको कुराहरू पनि सुनिन्छ यदाकदा। अब त्यो त धेरै ठुलो सङ्ख्यामा त्यस्तो गर्ने गिरोह नै छ कि, त्यो एउटा चाहिँ सिन्डिकेट नै छ कि, यसले चाहिँ के हो भने यो एउटा आइसोलेटेड घटनाको रूपमा मात्रै यसलाई लिनु हुँदैन। यसको चाहिँ गम्भीर चाहिँ छानबिन हुनुपर्छ जस्तो मलाई लाग्छ। यसको अरू पनि घटनाहरू यस्ता हुन सक्छन् भन्ने चाहिँ मलाई लाग्छ र त्यसको चाहिँ व्यापक छानबिन गर्नुपर्छ।
चौधरी पक्राउ प्रकरणले सर्वोच्च अदालतप्रतिको विश्वासमा भने आँच पुग्ने निश्चित छ। एक त सर्वोच्चको आदेश र फैसला कार्यान्वयनमा सरकारसहित विभिन्न निकाय र व्यक्तिले देखाउँदै आएको अटेरीपनमा यो प्रकरणले पनि थप मलजल नगर्ला भन्न सकिन्न।
नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरी दिल्ली बजार कारागारबाट रिहा भएका छन्। अनधिकृत पत्रका आधारमा पक्राउ गरेको पुष्टि भएपछि चौधरीलाई रिहा गरिएको हो। टिकापुर घटनामा सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न भन्दै बुधबार दिउँसो प्रज्ञा प्रतिष्ठान कमलादीबाट प्रहरीले पक्राउ गरेको थियो। पक्राउ गरे लगत्तै दिल्ली बजार कारागारमा बुझाइएको थियो। सर्वोच्च अदालतको मुद्दा तथा रिट महाशाखाका शाखा अधिकृत महिमान सिंह विष्टले चौधरीलाई पक्राउ गर्न पत्र काटेका थिए। उक्त पत्र अनधिकृत भएको सर्वोच्च अदालतले जनाएको छ। पत्र अनधिकृत भएको पुष्टि भएसँगै सर्वोच्चले चौधरीलाई थुना मुक्त गर्न कारागारलाई पत्र पठाएको थियो।
सर्वोच्चले प्रेस विज्ञप्ति जारी गर्दै कारागार कार्यालय डिल्ली बजार काठमाडौँलाई लेखिएको पत्र अनधिकृत रहेकोले कार्यान्वयन नगर्न अनुरोध गरिएको जनाएको छ। अनधिकृत रूपमा पत्र लेख्ने अधिकृतलाई कानुन बमोजिमको कारबाहीको प्रक्रिया थालिसकेको सर्वोच्चले जनाएको छ। रिहा भएपछि चौधरीले एकजना कर्मचारीले मात्रै यस्तो काम गरेको भन्नेमा विश्वास नलागेको बताए। न्यायालयमाथि पनि प्रश्न उठेको उनको भनाइ छ। यसैबीच जनमत पार्टीका अध्यक्ष सीके राउतले पार्टी एकता भाँड्नका लागि षड्यन्त्र भएको टिप्पणी गरे। उनले यो सामान्य त्रुटि मात्रै नभएको र कर्मचारीलाई मोहरा बनाइएको उल्लेख गरे।
व्यवहार होइन, त्यो रूपमा हामीले बुझेका छौँ। किनभने दुईवटा पार्टीहरू आदिवासी जनजाति समुदायको लागि, सीमान्तकृत वर्गको लागि लडिराखेको दुईवटा पार्टीहरू एकीकृत भएर एउटा नयाँ शक्ति, ठुलो सशक्त शक्ति बन्न लाग्दाखेरि त्यसलाई भाँड्नको लागि र त्यो कहाँबाट देखिन्छ भन्दाखेरि ठिक एकीकरण हुन घोषणा लागेकै दिन त्यही ठाउँबाट पक्राउ पर्नुले त्यो छर्लङ्ग देखाइरहेको छ। त्यसैले यसलाई हामीले एउटा ठुलो षड्यन्त्रकै रूपमा बुझेका।
नाउपा र जनमतका नेता कार्यकर्ताहरूले चौधरीलाई भव्य स्वागत गरेका थिए।